सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ कालो झण्डा गाडिएको सम्बन्धी प्रसङ्गबाट। तराई मधेस लोकतान्त्रिक पार्टीले जनकपुरमा संविधान दिवसको विरोध गर्दै कालो झण्डासहित विरोध प्रदर्शन गरेको छ। पार्टी कार्यालय कदम चौकबाट निस्केको विरोध जुलुस नगरको परिक्रमा गर्दै भानु चौकमा पुगेर कालो झण्डा गाडेका थिए। मधेस केन्द्रित दलहरू दमन गरेर संविधान ल्याइएको कारणले यस दिनलाई कालो दिनको रूपमा मनाउने गरेका छन्। सोही क्रममा तमलोपाले विरोध प्रदर्शन गरेको छ। तमलोपा नेत्री विभा ठाकुरले मधेसी जनताको हितमा संविधान नरहेको कारणले आफूहरू संविधानको विरोध गर्दै आएको बताउनुभयो।
72मा जुन दिन यो संविधान बनेको थियो त्यो दिन पहाडमा चाहिँ दीपावली बलिरहेको थियो, हामीहरूको मधेसमा गोली चलिरहेको थियो, हाम्रो सयौँ हजारौँ शहीद भएछ। त्यस्तो हामीहरूको मधेसीको लागि यो संविधान छैन, थारूको लागि छैन, सीमाङ्कितहरूको लागि छैन। त्यसै कारणले हामीहरू यो दिनलाई जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामीहरूको लागि कालो दिन भइराखेको।
मधेसका अन्य मधेस केन्द्रित दलहरूले समेत विभिन्न जिल्लामा संविधान दिवसलाई कालो दिनको रूपमा मनाउँदै विरोध प्रदर्शन गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान गतिशील दस्तावेज भएका कारणले यसमा समय अनुकूल परिमार्जन र संशोधन हुनुपर्नेमा जोड दिनुभएको छ। जनकपुरको जानकी मन्दिरमा संविधान दिवसको अवसरमा आयोजना गरिएको झण्डोत्तोलन कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै संविधान सबैको सहमतिमा आएको कारणले यसमा कतै समस्या देखिए सबैको सहयोगमा यसलाई संशोधन गर्न सकिने बताउनुभयो। उहाँले संविधान बनाइएपछि यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू निर्माण हुन नसकेको कारणले जुन रूपमा कार्यान्वयन संविधानको हुनुपर्ने हो त्यसमा समस्या आएको बताउनुभयो। पोखरेलले संविधानमा कुनै पनि असन्तुष्टि भएका कारण त्यसलाई आवश्यकता र औचित्यको आधारमा संशोधन गर्न सकिने जिकिर गर्नुभयो। उहाँले वर्तमान संविधानले नेपाली समाजमा रहेका सबै किसिमका उत्पीडन, विभेद, आर्थिक असमानता र सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त्य गरी सभ्य, शोषणमुक्त र सामतामूलक समाजको निर्माण गर्ने परिकल्पना गरेको उल्लेख गर्नुभयो।
बाहिरी शक्तिले लादेर ल्याएको संविधान होइन। नेपालका जनता विभिन्न जातिका, विभिन्न भाषाका, विभिन्न धर्म संस्कृतिका, भौगोलिक क्षेत्रलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको अत्यधिक ठुलो सङ्ख्याबाट निर्माण भएको संविधान हो। हामीले त्यसप्रति गर्व गर्नुपर्छ। यो संविधान वास्तवमा धेरै कुरामा उत्कृष्ट छ र हामीले जस्तो चुनौतीको बिचमा संविधान निर्माण गऱ्यौँ त्यो संविधानप्रति हामीले गर्व गर्नुपर्छ र यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। यो संविधानमा रहेका केही कमी छन् भने, कमजोरी छन् भने यसलाई प्रक्रियाबाट भोलि सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने कुराहरू हुन्छ। संविधान भनेको गतिशील दस्तावेज हो। यो एकचोटि बनेपछि कहिले संशोधन नहुने होइन, संशोधन हुन्छ, आवश्यकता अनुसार संशोधन हुन्छ, जनताको चाहना अनुसार संशोधन हुन्छ। संविधानले जनताको समस्यालाई समाधान गर्नुपर्ने भएको हुनाले संविधान गतिशील दस्तावेजको रूपमा त्यसले भूमिका खेल्छ। म के भन्न चाहन्छु भने यसपटक हामीले संविधान दिवस मनाइरहँदाखेरि यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ। नयाँ ढङ्गले यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ र कतिपय कुरा यसमा सुधार गर्नुपर्ने छ भने पनि राजनीतिक नेतृत्व तहमा छलफल गरेर सहमतिका साथ बनेको संविधान हो, सहमतिकै आधारमा संशोधन पनि गर्न सकिन्छ। यस हिसाबले जानुपर्छ र आजको आवश्यकता भनेको हाम्रो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा आजको आवश्यकता हो। यो आवश्यकतालाई हामी सबैले पुरा गर्नु।
लामो र साझा सङ्घर्षबाट प्राप्त यस संविधानको रक्षा, पालन र प्रभावकारी कार्यान्वयन सबै नेपालीको साझा दायित्व भएको उल्लेख गर्दै उहाँले संविधानमा प्रतिबिम्बित नेपाली जनताको विकास, समृद्धि र सुशासन भावनालाई प्रभावकारी तवरले कार्यान्वयनमा उतार्न हामी सबै एक आपसमा हातौमालो गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
महोत्तरी प्रहरीले 2 क्विन्टल भन्दा बढी गाँजासहित 2 युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धादिङको धाक्रे गाउँपालिका साथ बस्ने 23 वर्षीय जीवन तामाङ र महोत्तरीको जलेश्वर नगरपालिका साथ बस्ने 25 वर्षीय सुरेन्द्र दास रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। बुधबार जलेश्वर 1 स्थित महादेव मन्दिरमा नजिकका जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरीको गस्ती टोली बा प्रदेश 01 026 च 4921 नम्बरको पिकअप गाडीलाई शङ्काको आधारमा चेक जाँच गर्दा गाडीभित्र लुकाई छिपाई राखेको लागु औषध गाँजा 14 पोकामा अन्दाजी 210 किलो बरामद भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पर्सामा धारिलो हतियार प्रहार गरी घरभित्र एकल महिलाको हत्या भएको छ। हत्या हुनेमा जगन्नाथपुर गाउँपालिका 5 मरसियानीकी 55 वर्षीय कान्ति देवी बिन छिन्। हिजो मंगलबार अपराह्न 4 बजे उनको शव हत्या भएको अवस्थामा घरभित्रै ओछ्यानमा फेला परेको पर्सा प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। घरमा एक्लै बस्दै आएकी कान्ति देवी बिना हिजै दिउँसोसम्म नउठेपछि स्थानीयले घर खोलेर हेर्दा हत्या भएको अवस्थामा देखेर प्रहरीलाई खबर गरेका थिए। उनको छोराछोरी भए पनि विवाह गरेर अलग बस्दै आएका छन्। उनको सोमबार राति नै हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। हत्यामा संलग्न हुन सक्ने आशंकामा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको डीएसपी थापाले बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटापनबाट मुक्त गर्दै समतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बुधबार संविधान दिवसको अवसरमा काठमाडौँको टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं रक्षा मन्त्री समेत रहनुभएका खड्काले अबको देशको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारका साथै आर्थिक, सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब सबै थप समर्पण भावका साथ जुट्नुपर्ने बताउनुभयो। खड्काले सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले डेङ्गु रोग फैलिन नदिन तथा यसबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न सरकारले आवश्यक तयारी गर्नुको साथै प्रदेश र स्थानीय तहसम्म समन्वय गरिरहेको पनि बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले देशको पूर्वी पहाडी भूभाग लगायत विभिन्न क्षेत्रमा आएको बाढी, पहिरो जस्ता विपदका कारण भएको जनधनको क्षतिमा तत्काल राहत, उद्धार तथा पुनर्स्थापनाका लागि प्रदेश र स्थानीय तहको समेत समन्वयमा सरकारले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो।
जरुरी छ। संविधान देशको मूल कानुन त हो नै, यो सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण पनि हो। यसैगरी संविधान राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकको मौलिक हक सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्य निर्दिष्ट गर्ने तथा विकास र समृद्धिको आकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हो। संविधान समग्रतामा समाज र राष्ट्रको चेतनाको दीपक हो। जुन देशले आफ्नो संविधानलाई सम्मान गर्दछ, श्रद्धा गर्दछ, त्यो देशमा संवैधानिक व्यवस्थाहरू फुल्छन्, फस्टाउँछन् र विकासको रूपमा, प्रगतिको रूपमा प्रभावित हुन्छन्। न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने प्रत्याभूति गरेको छ। हामी सबै जनताले जनताद्वारा जनताको लागि जनताको इच्छा बमोजिम गरिने शासन प्रणाली हो। लोकतन्त्रमा जनताको इच्छा नै सर्वोपरि हुन्छ। शासन प्रणालीमा सबै जनताको समान पहुँच, प्रतिनिधित्व, अवसर र सहभागिता प्रत्याभूति भएको हुनुपर्दछ। राज्यका नीतिहरूमा जनताका आवश्यकता, आवाज र आकांक्षाहरू प्रतिबिम्बित हुनुपर्दछ। यो नै लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत चरित्र हो। हाम्रो संविधानले राज्यका सबै तह र तबकामा सबै नागरिकहरूलाई समान र समन्यायिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चितता गरेको छ।
यसलाई यथार्थमा परिणत गर्ने प्रमुख माध्यम आवधिक निर्वाचन हो, जुन लोकतान्त्रिक निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका।
उहाँले संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको बताउनुभयो। उहाँले
भक्तपुर नगरपालिका अगाडि बढ्नुहोला।
प्रयोग गरी नागरिकलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँको नक्साल स्थित नारायण चौरमा पार्टीले आयोजना गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्राभित्रै अर्को खालको व्यवहार देखाउनु नहुने बताउनुभयो। उहाँले सरकारले सही क्रियाकलाप अघि नबढाउने लगायतका तौर तरिकाहरू गर्नु नहुने बताउनुभयो। उहाँले संविधान दिवस नेपाली जनताको साझा दिवस भएको पनि बताउनुभयो। उहाँले उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू देखिने गरेको भन्दै यस्तो क्रियाकलापप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले जनताको एकता उन्नतिका लागि विभाजनकारी प्रवृत्ति, जनतामा खटपट ल्याउने प्रवृत्ति, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, क्षेत्रीय साम्प्रदायिक जातीयतावादी तथा अथवा विभिन्न आस्थाका नाममा गरिएका उच्छृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा नरहेको जिकिर गर्नुभयो।
औपचारिकता मात्रै होइन, हामीले जनस्तरबाट, जनताको तहबाट यो संविधान र संविधान जारी भएको दिनलाई हामीले जसरी राष्ट्रिय दिवसको रूपमा मनाइरहेका छौँ, यो सरकारी दिवस होइन, यो सरकारको पनि दिवस हो, यो जनताको, आम नेपाली जनताको दिवस हो, नेपालको उपलब्धि हो, नेपाली जनताको उपलब्धि हो, नेपालको भविष्यको गोरेटो हो यो संविधान। चेक एन्ड ब्यालेन्सका कुराहरू, शक्ति सन्तुलनका कुराहरूदेखि लिएर सबै कुराहरू होइन, प्रदेश प्रदेश र जिल्ला जिल्लाहरूमा, पालिका पालिकाहरूमा पनि जनस्तरमा यस दिवसलाई आगामी दिनहरूमा अझ भव्यताका साथ मनाउँदै जानेछौँ। राष्ट्रलाई राष्ट्रिय दिवस बनाएका छौँ। हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने या त अभिव्यक्तिबाट या त क्रियाकलापबाट यस्ता प्रयासहरू छिटपुट रूपमा हुने गरेका देखिएका छन्। त्यस्ता क्रियाकलापहरूप्रति म दुःख व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका, जुनसुकै नामका भए पनि राष्ट्रिय एकतालाई खलबल्याउने खालका विचारहरू सकारात्मक कुरा हुन सक्दैनन्। देशका लागि, देशको उन्नतिका लागि, जनताको एकताका लागि यस्ता विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्तिहरू, अनेक प्रकारका क्षेत्रीयतावादी, साम्प्रदायिक, जातीयतावादी अथवा विभिन्न आस्था समूहका नाममा गरिने, जुनसुकै नाममा गरिने भए पनि अथवा कुनै राजनीतिक मतवादको हिसाबले गरिने त्यस्ता उच्छृङ्खल खालका क्रियाकलापहरू हुँदैन। यतापट्टि पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मुख्य कुरा त हामी नेपाली जनता नै सचेत र सजग रहनुपर्दछ। हामीले हाम्रा उद्देश्यहरूलाई बिर्सन हुँदैन, हाम्रो गन्तव्यलाई बिर्सन हुँदैन।
अध्यक्ष ओलीले संविधान दिवस सरकारी दिवस नभई सरकार र नेपाली जनताको दिवस भएको उल्लेख गर्नुभयो। उहाँले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुव्यवस्था, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमाले संविधान दिवसका अवसरमा काठमाडौँ नक्सालको नारायण चौरमा एमाले राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रम गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमा लेखिएका प्रावधानलाई व्यवहारमा उतार्न चुनौती रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संविधानमा समाजवाद स्थापना, भेदभाव र भेदभाव अन्यायको अन्त्य लगायतका सबै विषय समेटिएको समेटिए पनि संविधानमा लेखिएका प्रावधानलाई व्यवहारमा उतार्न चुनौती रहेको बताउनुभयो। नेपाली विशेषताको समाजवाद स्थापनाका लागि योजनाबद्ध रूपमा अघि बढ्ने, मौलिक हक जनतामा प्रदान गर्ने कुरामा निकै समस्या देखिएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले बजेटमा पनि रोजगारी सम्बन्धी कार्यक्रम राखे पनि वास्तविक रूपमा कार्यान्वयन हुन नसकेको धारणा राख्नुभयो। उहाँले संविधानमा उल्लेख गरेको कुरालाई व्यवहारमा लागू गर्नका लागि सरकारलाई आह्वान गर्दै सरकारका राम्रा कामलाई सदैव साथ दिने जिकिर गर्नुभयो।
कल्पना नेपालमा न्यायको, समानताको, विकासको र समृद्धिको जुन एउटा सोच अगाडि सारिएको छ, विचार अगाडि सारिएको छ र समाजमा भएका जम्मै भेदभावहरूलाई, अन्याय अत्याचारहरूलाई, थिचोबिचोहरूलाई, पछौटेपनलाई, गरिबीलाई, यी सबैलाई अन्त्य गर्ने सङ्कल्प आजको दिनमा हामीले गर्नुपर्ने आवश्यकता छ। संविधानको पारालाई तपाईँ पल्टाएर हेर्नुभयो भने संविधानले भन्न छुटेका कुरा सम्भवतः केही छैन होला। तर चुनौती हाम्रो के छ भने संविधानमा लेखिएको प्रावधानलाई व्यवहारमा लागू गर्ने कसरी, नेपाली विशेषताको समाजवादलाई व्यवहारमा लागू गर्ने कसरी। यस अर्थमा नेपाली विशेषताको समाजवादको बारेमा विषयवस्तुको अभाव देखिँदैन। भन्दा पहिले मुक्त गर्ने राम्रो संस्कार र संस्कृतिमा युवाहरूलाई र हाम्रो बालबालिकाहरूलाई, जनतालाई अगाडि बढाउँदैनौँ जबसम्म उनीहरूलाई श्रम गर्ने, मेहनत गर्ने, सिप सिक्ने र सिपलाई उत्पादनसँग जोड्ने काममा प्रेरित गर्दैनौँ र त्यसको निम्ति अनुकूल वातावरण सिर्जना गर्दैनौँ। लेखेका छौँ बजेटमा, पढाउँदै काम गर्दै, पढ्दै काम गर्दै, पढ्दै रोजगारी गर्दै, तर काम र व्यवहारमा त्यो हुन सकिरहेको छैन। त्यसो हुनाले कसरी हामीले यी हाम्रा नीतिहरूलाई व्यवहारमा लागू गर्ने हो, यसको निम्ति एउटा सङ्कल्प चाहिन्छ, प्रष्ट योजना चाहिन्छ, योजना अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता पर्दछ।
अध्यक्ष नेपालले नेपाल रिटर्नी एसोसिएसनले विदेशमा रहेका र विदेशबाट फर्किएका विवरण राखेर युवा लक्षित कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्नपार्क सूर्य विनायकसम्म मात्र सीमित नरहने बताउनु भएको छ। बुधबार संविधान दिवसको अवसरमा काठमाडौँको रत्नपार्कदेखि शान्ति बाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। उहाँले द्रुत बस सेवा सूर्य विनायक रत्नपार्क रुटमा मात्र सीमित नहुने भन्दै सरकारले airport, ring road, Nagdhunga, Lalitpur, Balaju, Maharajganj, Chabahil क्षेत्रमा पनि विस्तार गर्दै लैजाने प्रतिबद्धता जनाउनुभयो। मन्त्री ज्वालाले बिहान र बेलुका अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा प्रारम्भ गरिएको बताउनुभयो। उहाँले द्रुत बस सेवालाई सरकारले विस्तार मात्र नभएर निरन्तरता दिने बताउनुभयो। उहाँले द्रुत बस सेवा सरकारको जुन उत्साहका साथ सुरु गरेको छ त्यही उत्साह निरन्तर रूपमा सधैँ निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने बताउनुभयो। उहाँले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने र कुनै पनि अवस्थामा अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासंघले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ भन्ने धेरै लामो समयदेखि माग आज सम्बोधन भएको बताउनुभयो।
पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। बिहानको समयमा, अफिस समयमा यात्रुहरू अत्यन्त धेरै आउनुपर्ने, यातायातको अत्यन्त ठुलो चाहिँ आवश्यकता पर्ने, ट्राफिक चाप पर्ने त्यो अवस्थालाई ध्यानमा राख्दै र त्यसपछि फेरि बेलुका चाहिँ फर्किने बेलामा जुन ट्राफिक चाप हुन्छ त्यो चापलाई ध्यानमा राखेर कमसेकम बिहान 2 घन्टा, बेलुका 2 घन्टा यो एक्सप्रेस बस सेवा, द्रुत बस सेवा सञ्चालन गर्ने निष्कर्षमा हामी पुग्यौँ। अवस्थामा चाहिँ अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता पनि तपाईहरुको बीचमा राख्न चाहन्छौँ। दसैँ तिहार अगाडि, विभिन्न चाडपर्वभन्दा अगाडि हामीले यातायातलाई सुचारू, सुव्यवस्थित, सुगम गर्नका निम्ति यात्रुहरूलाई चाहिँ शास्ति नहुने एउटा चाहिँ विकल्पमा जानका निम्ति के योजना बनाउने, कसरी हामी चाहिँ त्यो काम गर्न सक्छौँ, त्यसका निम्ति सरकार, यता चाहिँ ट्राफिक प्रहरी, स्थानीय तह, प्रदेश सरकार र मूलतः व्यवसायी साथीहरूको बीचमा एउटा चाहिँ सहकार्य हुनु जरुरी छ।
हाम्रो सडक साँघुरो हुँदै जान्छ, हाम्रो यातायात व्यवस्था झन चुनौतीपूर्ण हुँदै गइरहेको छ। हो, त्यसलाई निस्तेज पार्न, त्यसलाई कम पार्न र सार्वजनिक यातायातको सुविधा प्रति नागरिकलाई विश्वास र भरोसा दिलाउन र यो कुरालाई हामीले अगाडि बढाउन सक्यौँ, यो कामलाई अगाडि बढाउन सक्यौँ भने पक्कै नै यो क्षेत्रमा केही न केही सुधार गर्ने स्थिति। बेला बेलामा यस्ता निर्णयहरू गर्दै गर्दाखेरि पनि समस्याहरू सिर्जना हुने गर्छन्। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण ऐतिहासिक दिनमा, यो महत्त्वपूर्ण कार्यक्रममा म सबैलाई अपिल गर्न चाहन्छु, बागमती प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु, सबै नागरिकहरूले सुविधा पाउने, सबै नागरिकलाई सुविधा दिनका लागि गरिएको कार्यक्रम भएको हुनाले सबैले सकारात्मक ढङ्गले यो कार्यक्रम सफल बनाउनका लागि यहाँहरू सबैको सहयोग रहनेछ।
बीआरटी किन होइन भने तपाईँको यो फिजिकल्ली सेपरेटेड छैन। बीआरटी हुनको लागि फिजिकल्ली सेपरेटेड हुनुपर्ने हुन्छ, इन्टरसेक्सनमा ग्रिन लाइटको व्यवस्थापन हुनुपर्ने हुन्छ। हामीका धेरै लिमिटेसनहरू छन्। मैले सबै साथीहरूलाई चाहिँ लिमिटेसनका बावजुद सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
उहाँले सरकारले सार्वजनिक यातायातलाई पहिलो पटक एम्बुलेन्सको प्राथमिकतामा राखेर कामको स्वागत गर्ने बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान निर्माण र परिवर्तनका लागि एकै ठाउँमा सबैका उभिएका सबै राजनीतिक शक्तिहरू पुनः साझा संकल्पका साथ एउटै थलोमा उभिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नवौं संविधान दिवसको अवसरमा कोशी प्रदेश सरकारद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले जनताको राजनीतिक अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षको चरण सम्पन्न भएर मुलुकलाई सामाजिक न्याय सहितको आर्थिक समृद्धिको दिशातर्फ अघि बढाउनु पर्ने दायित्व काँधमा आएको बताउनुभयो। त्यो दायित्व पूरा गर्न संविधान निर्माण र परिवर्तनका लागि एक ठाउँमा उभिएका राजनीतिक शक्तिहरू बीच एउटै थलोमा उभिएर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। मुख्यमन्त्री कार्कीले कानुनहरूको अभावमा संघीयताका मर्म र भावना बमोजिमसँग प्रदेश र स्थानीय सरकारहरूले जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको बताउनुभयो। यस्तो अवस्थामा संघीयता कार्यान्वयन गर्न आवश्यक कानुनी र व्यवस्थापकीय प्रबन्ध गर्न प्रेरणा प्रदान गर्ने कुरामा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो।
जनतामा देखिएका निराशा र व्यवस्थामाथिकै चुनौतीलाई सामना गर्न सहमति र सहकार्य गरी अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अहिलेको यस विषम परिस्थितिमा जनभावनालाई बुझेर अघि बढ्न प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। यस ऐतिहासिक संविधान तथा राष्ट्रिय दिवसले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय सङ्कल्पलाई हासिल गर्न सबै जनप्रतिनिधिमूलक संस्था, राजनीतिक दल तथा राज्यका सबै अङ्गहरूलाई संवैधानिक मूल्य मान्यताहरू कार्यान्वयन गर्न प्रेरणा दिने अपेक्षा समेत लिएको छु।
नेपालमा संविधान सभाबाट संविधान निर्माण भई 2072 साल असोज 3 गते अर्थात् आजैका दिन नेपालको संविधान 2072 जारी भएको थियो। उक्त दिन नेपालीहरूको लागि ऐतिहासिक क्षण भएको भन्दै मुख्यमन्त्री कार्कीले संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको प्रश्न पार्नुभयो। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइतीघरमा शिक्षकहरूले प्रदर्शन गरेका छन्। देशभरबाट आन्दोलनमा आएका शिक्षकहरू माइतीघरमा भेला भई आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासंघको अगुवाईमा आन्दोलन भएको हो। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासंघले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा बरुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग छ।
माग छन्। सो माग पूरा नभएसम्म आन्दोलन नरोक्ने महासंघले चेतावनी दिएको छ। उनीहरूले विद्यालय शिक्षक कर्मचारीमाथिको ज्यादती बन्द गर्नुपर्ने, शिक्षामा कुल बजेटको 20% लगानी गर्नुपर्ने माग पनि गरेका छन्। त्यसैगरी शिक्षकहरू शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने, कक्षा 12 सम्मको पूर्ण निशुल्क शिक्षाको पूर्ण व्यवस्था गर्नुपर्ने, 10 वर्षका अवधिमा बढुवाको ग्यारेन्टी गर्नुपर्ने, राहत र उच्च मावि दरबन्दी स्वीकृत गर्नुपर्ने, शिक्षा विधेयक संशोधन गर्नुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका हुन्। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीको पठनपाठन प्रभावित हुने देखिएको छ। सरकारले वार्ताका लागि आह्वान गरे पनि शिक्षकहरू वार्तामा बस्न मानेका छैनन्। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 80-81 को सुरुवाती 2 महिनामा सरकारी बजेट खर्च वार्षिक लक्ष्यको 7.49% बराबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म सरकारले 1 खर्ब 31 अर्ब 14 करोड 13 लाख बराबरको बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट ल्याएको थियो। सो मध्ये चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन भएकोमा हालसम्म 7.68% अर्थात् 87 अर्ब 66 करोड 35 लाख बराबर रहेको छ। पुँजीगत शीर्षकमा 2.7% मात्र बजेट खर्च भएको छ। यो शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड बराबरको बजेट छुट्याइएकोमा भदौ मसान्तसम्ममा 8 अर्ब 16 करोड 39 लाख बराबरको बजेट खर्च भएको छ। वित्तीय व्यवस्थापन शीर्षकको बजेट वार्षिक खर्च वार्षिक लक्ष्यको 11.49% बराबरको छ। मुख्य गरी सरकारी ऋण 3 का लागि प्रयोग हुने वित्तीय व्यवस्थापनतर्फको बजेट चालु आर्थिक वर्षका लागि 3 खर्ब 7 अर्ब 45 करोड बराबरको छ। पछिल्लो 2 महिना अवधिमा वित्तीय व्यवस्थापन शीर्षकबाट 35 अर्ब 51 करोड 39 लाख खर्च भएको छ। यही अवधिको सरकारी राजस्व सङ्कलन वार्षिक लक्ष्यको 10.47% बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 72 अर्ब 48 लाख बराबरको बजेट छुट्याउने लक्ष्य राखेकोमा भदौ मसान्तसम्ममा 1 खर्ब 54 अर्ब 23 करोड 59 लाख बराबरको राजस्व उठेको छ। कर राजस्व वार्षिक लक्ष्यको 9.8% अर्थात् 1 खर्ब 27 अर्ब 95 करोड 67 लाख र गैर राजस्व लक्ष्यको 11.21% अर्थात् 13 अर्ब 12 करोड बराबर उठेको छ। यो अवधिमा सरकारले वैदेशिक अनुदान भने लिएको देखिँदैन। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले भारतका लागि नयाँ ट्राभल एडभाइजरी जारी गरेको छ। क्यानाडाले आफ्नो नागरिकलाई अत्यन्त सतर्क रहन भन्दै भारत प्रशासित जम्मू कश्मीरको यात्रा नगर्न आग्रह गरेको छ। जम्मू कश्मीरमा आतंकवाद, अतिवाद, अशान्ति र अपहरणको खतरा रहेको क्यानाडाले जारी गरेको एडभाइजरीमा उल्लेख छ। त्यस्तै पाकिस्तानसँग सीमा जोडिएका भारतका गुजरात, पन्जाब र राजस्थानका क्षेत्रमा नजान पनि क्यानाडाले आफ्नो नागरिकलाई भनेको छ। क्यानाडाको यो नयाँ ट्राभल एडभाइजरी दुई देशबीचको तनाव बढिरहेको बेला जारी भएको छ। त्यस सोमबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीप सिंह निज्जरको हत्यामा भारत सरकारको संलग्नता रहेको आरोप लगाउनु भएको थियो। यसका साथै क्यानाडाले एकजना भारतीय कूटनीतिज्ञलाई निष्कासन गरेको थियो। त्यस लगत्तै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश निकाला गरेको थियो। संयुक्त राष्ट्र सङ्घको महासभामा रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर चर्को आलोचना भएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभालाई सम्बोधन गर्दै रुसलाई रिझाउने प्रयास नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। महासभामा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि सहभागी हुनुहुन्छ। आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगाएर जेलेन्स्की रुसले युक्रेनमा आक्रमण थालेपछि पहिलो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनुभएको हो। बाइडेनले रुसको आक्रमण विरुद्ध एकबद्धता जनाउन सदस्य राष्ट्रलाई आग्रह गर्दै जेलेन्स्कीले त्यसतर्फ निकै चासो राखेको देखिनुहुन्थ्यो। बाइडेनले युक्रेन युद्ध र यसले निम्त्याउन सक्ने विश्व सुरक्षाबारे जोड दिएर कसैले पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल सिद्धान्त त्याग्न नहुने बताउनुभयो। ब्राजिलका राष्ट्रपति लुइजर इनासियो लुला डाक्टर सिल्भाले रुस युक्रेन युद्ध अन्त्यका लागि वार्ता गर्न आग्रह गर्नुभयो। युक्रेनमाथि रुसको आक्रमणलाई लिएर रुसतर्फ नरम भएको आरोप खेपिरहेको लुलाले वार्ता नै विकल्प रहेकोमा जोड दिनुभयो। अब खेलकुद समाचार।
साफ U19 championship बिहिबारबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्स सहभागी छन्। नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप्स छन्। समूह बीमा भारत, बङ्गलादेश र भुटान रहेका छन्। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवाती गर्नेछन्। दोस्रो खेलमा सोमबार मालदिप्ससँग खेल्नेछन्। प्रतियोगिता अघि बुधबार एन्फा कम्प्लेक्स सातदो बाटोमा आयोजित प्री म्याच कन्फरेन्समा सबै टोलीका प्रशिक्षक तथा कप्तानहरूले च्याम्पियनसिपको तयारी राम्रो भएको भन्दै उत्कृष्ट नतिजा आउने विश्वास व्यक्त गरेका छन्। प्री म्याच कन्फरेन्समा U19 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले साफको तयारी निकै राम्रो भएको बताउनुभयो। खेलाडीहरूले निकै मेहनत गरेको भन्दै नतिजा पनि राम्रो आउने उहाँको भनाइ छ।
फ्रेन्डली म्याचहरू पनि नेसनल टिमको पनि ट्रेनिङ भएको भएर म्याचहरू नेसनल टिमसँगै हामीले म्याच खेल्ने चान्स पनि पाएँ। त्यसले गर्दाखेरि केटाहरू, हाम्रो खेलाडीहरू जस्तो त्यो ओपन सेलेक्सनबाट आएको खेलाडीहरूलाई पनि हामीले फ्रेन्डली म्याच 4-5 वटा खेलेपछि हामीले टिममा एडजस्ट गरिसकेको छु। लाग्छ अब सबैले हार्डवर्क गरिरहेछ, रिजल्ट पनि राम्रै दिन्छ भन्ने सोचिरहेको छु। अब लास्ट टाइम त्यो हामीले त्यो साफ च्याम्पियनसिप हुँदाखेरि म एसिस्टेन्ट कोच थिएँ होइन, मलाई लाग्छ अब यसपालि।
त्यस्तै U19 Nepali football टिमका कप्तान जियरथ शेखले सबै तयारी राम्रो भएको बताउनुभयो। त्यस्तै अन्य सहभागी देशका प्रशिक्षक तथा खेलाडीहरूले पनि ट्रफी घर लैजाने गरी तयारी गरिरहेको बताएका थिए। बिहिबार सुरु हुने प्रतियोगितामा असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।